हेलो नमस्ते। ल हामी छेउछाउ बाटोमा गुराँस हेर्दै हेर्दै हामी चाहिँ भर्जिनिया वाटर पुग्यौँ। हामी चाहिँ एभ्री इयर अब समर लाग्ने बित्तिकै आउने ठाउँ भनेको यही हो, गुराँस हेर्ने, अब ड्राई पिकनिक जस्तो। अनि अलिअलि खानाहरू लिएर गयो होइन, अनि रमाइलो अलिकति अब वेदरहरू राम्रो हुन्छ नि त, अब त सुरु भयो नि त समर, अनि समरको सुरुवात गर्ने नै यही हो क्या खास त भर्जिनिया वाटर। अनि मैले चाहिँ खानाहरू हालिदिएँ, हेर्नु न यस्तो मिठो भएछ कि यो के अरे बिरयानी बाबालाई छोरालाई छोरीलाई दिएँ, आलुदम बिरयानी, अनि मैले पनि खाएँ टन्न। अनि त्यहाँबाट ड्रिङ्क्सहरू पनि कोक स्प्राइट पानी सबै आफ्नो आफ्नो खायौँ। यति बिहानै छ क्या, हामी 11 बजे बजेको नि छैन त्यतिखेर पुग्यौँ। हामी जहिले पनि पहिल्यै खान्छ क्या, पहिल्यै खाएर अब त्यो सामानहरू गाडीमै राखेर जाँदा हल्का हुन्छ नि त। ल हेर्नु रित्याइसक्यौँ हामीले। अनि त्यहाँबाट फेरि नानी र छोरी र बाबा चाहिँ कफी लिन जानुभयो, तातो कफी अलिक चिसो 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 रहेछ। त्यसपछि त फेरि ससेस रोल पनि हेर्नु न ल्याएर फेरि तिनजनाले ससेस रोल ड्रिङ्क्स खायो। अनि मलाई पनि तातो कफी थोरै दिएन छोरी भनेर खाएको, यति स्ट्रङ है तितो भयो। ल उनीहरू चाहिँ खाँदै ल अब चाहिँ हामी एकदम गफ गर्दै हल्का भयो नि त सामानहरू सबै अब रित्याएर उता राखेपछि चाहिँ एउटा ब्याग मात्रै, नानीको ब्याग मात्रै ड्रिङ्क्सहरू हालेर हिँडेछ, त्यो चाहिँ बाबुले बोक्दैछ। अनि यति रमाइलो हेर्नु न अब फुलहरू स्टार्ट भयो, कस्तो कलर कलरको पुरै कलरको हेर्नु त गुराँसको फुल। पहिला त मैले गुराँसको फुल चिन्ने नै थिइनँ के, सायद खै अब देख्न त मैले एकचोटि देखेको हो है, हाम्रोतिर त थाहै छैन गुराँसको फुल भन्ने, तर अब चित्रहरूमा पनि अनि ओरिजिनल पनि मैले एकचोटि गाउँमा चाहिँ एकचोटि त देखेको, तर त्यो इन्ट्रेस्ट नभएर होला यादै नहुने के, फुलहरूको त्यति इन्ट्रेस्ट नहुने मान्छेलाई त याद हुँदैन नि त, थाहा हुँदैन नि त। अनि यहाँ चाहिँ बल्ल मलाई पछि मात्रै थाहा भएको क्या म। ल हेर्नु त म त बाँदर जस्तै भएर चढेर हल्लिएछु। ए बाबु फेरि यो खेल्दैछ, यहाँको के के टिप्दै खेल्दैछ। ए सानो सानो गुराँसको फुलहरू पनि हेर्नु न कति राम्रो, आहा कस्तो मजाको। बाबु चाहिँ जहाँ फोटो खिच्न लायो भने पनि भाग्छ, बुढो चाहिँ सुर्ती। ल हेर्नु जहाँ गए पनि उहाँको चाहिँ पहिला सुरु सुर्ती नभई हुँदैन, सुर्ती खाँदै हिँड्नुपर्छ। छोरी पनि टिकटक बनाउँदै भिडियो खिच्दै, म पनि त्यस्तै है खिच्दै हिँडेछु। अनि पहिला हामी फर्स्टमा हामी गयौँ है, ड्राई पिकनिक गरेर पनि आयौँ, फोटोहरू खिच्यौँ। अनि साथीले, एकजना साथीले पो आहा यहाँ त लाली गुराँस हेर्ने बेलामा त जाने त भर्जिनिया वाटर पो हो, बाटो बाटोमा लाली गुराँस हुन्छ भन्दा पो म बल्ल त्यतिखेर थाहा भएको क्या, आफ्नै फोटो हेरेर बल्ल आहा यो पो रहेछ त लाली गुराँस भनेर बल्ल आजकल चाहिँ अलिक चिन्छु के। कति इन्ट्रेस्ट नभएर होला सायद होइन, इन्ट्रेस्ट हुने भए त त्यो चिनिहाल्थ्यो नि, फुलमा त्यस्तो खासै लाग्दैन नि त। अनि हामी फर्क्यौँ क्या, अब सिद्धियो नि त हाम्रो टिकटक भिडियो बनाएर। अनि यहाँ चाहिँ आइसक्रिम, ल सबैले फेरि आइसक्रिम खाने भनेर आइसक्रिम लिएर फर्क्यौँ। अनि हामी चाहिँ यो वाटर बगेको ठाउँमा पनि हेर्न गयौँ, छोरी र म चाहिँ, बाबा र छोरा चाहिँ उतै बस्नुभयो। अनि त्यहाँबाट यति एकैछिन मात्रै घुमेर अनि छोरीले भिडियो बनायो, अनि त्यहाँबाट गयौँ, बाहिर बसिराख्नु भयो रहेछ। अनि त्यहाँ हामी कति 4, 3.5 घन्टा 4 घन्टा जतिको होला पैसा तिरेर अनि अब रिटर्नतिर लाग्यौँ। रमाइलो भयो आजको दिन। पहिला जाँदाखेरि अलिक चिसो थियो, धेरै चिसो लागेको थियो, आमा नि ज्याकेटै नलाइकन आएर आज भनेको त पछि त राम्रो भयो एकदम, घाम पनि ठिक्कको लाग्यो, एकदम राम्रो भयो। यहाँ सानो फ्लावर पनि गुराँस पनि ल्याएछौँ। ल हाम्रो दिन आजको रमाइलो भयो, हजुरहरू पनि गएर रमाइलो।